नेकपा एमाले अर्घाखाँचीले प्रतिगामी षड्यन्त्र र अराजकताका विरुद्ध संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनप्रदर्शन तथा जागरण सभा गरेको छ। जागरण सभालाई सम्बोधन गर्दै नेकपा एमालेका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज बमबहादुर विकले पछिल्लो समय देशमा गणतन्त्रको विरोधमा राजावादीहरूले गरेको क्रियाकलाप नेपाली जनतालाई स्वीकार्य नभएको बताउनु भएको छ। ठूलो त्याग र सङ्घर्षबाट उपलब्धि गणतन्त्रलाई जीवन्त दिन गणतन्त्रवादी शक्तिहरू एक हुने बेला आएको उहाँको भनाइरहेको छ। नेता विकले राजावादीले जनतामा भ्रम छरेर कुप्रचार गरिरहेको आरोप लगाउँदै विचारविहीन र अवसरवादी दल जन्मिनु कुनै प्रगति नभएको भन्दै विकले च्याउसरी दलहरू उम्रनु राम्रो नभएको र अहिले पनि नेकपा एमाले नै जनताको रोजाइको पार्टी भएको दावी गर्नुभएको थियो। नेकपा एमाले अर्घाखाँचीले जनप्रदर्शनलाई प्रभावकारी बनाउन अर्घाखाँची जिल्लाका 61वटै वडाबाट आफ्ना कार्यकर्ताहरूलाई सन्धिखर्क विशाल प्रदर्शन गर्दै र्याली सहित सभामा परिणत गरेको थियो। सभाको पूर्व सन्ध्यामा जिल्लामा विभिन्न गतिविधि समेत गरेको थियो। कार्यक्रम जिल्ला अध्यक्ष पीताम्बर भूषालको अध्यक्षता, सचिव तेजबहादुर रायमाझी, विधान उपाध्यक्ष शम्भु पोखरेलको स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रम प्रदेश सभासद रामजी प्रसाद घिमिरे लगायत केन्द्र र प्रदेश जिल्ला तहका नेताहरूको सहभागिता रहेको थियो।